लहान नगरपालिकाले आगामी आर्थिक वर्ष २०८३/८४ का लागि 1 अर्ब 38 करोड 75 लाख रुपैयाँभन्दा बढीको बजेट सार्वजनिक गरेको छ। मंगलबार सम्पन्न 18औँ नगरसभामार्फत नगरपालिकाले कुल 1 अर्ब 38 करोड 75 लाख 10 हजार 576 रुपैयाँ 37 पैसाको बजेट प्रस्तुत गरेको हो। नगर प्रमुख महेश प्रसाद चौधरीका अनुसार बजेटमा चालु खर्चतर्फ 79 करोड 23 लाख रुपैयाँ अर्थात् कुल बजेटको 56.69% विनियोजन गरिएको छ। त्यसमध्ये नगरपालिकाको आफ्नै चालु खर्च 34 करोड 80 लाख रुपैयाँ रहेको छ भने सङ्घीय सरकारबाट प्राप्त चालुतर्फका कार्यक्रमका लागि 44 करोड 43 लाख रुपैयाँ छुट्याइएको छ। त्यसैगरी पुँजीगत खर्चतर्फ 60 करोड 52 लाख 10 हजार 576 रुपैयाँ 37 पैसा अर्थात् कुल बजेटको 43.31% विनियोजन गरिएको नगरपालिकाले जनाएको छ। बजेटका लागि आन्तरिक स्रोतबाट 16 करोड 32 लाख 8 हजार 576 रुपैयाँ 37 पैसा, मौजदात रकमबाट 29 करोड रुपैयाँ, सङ्घीय समानीकरण अनुदानबाट 20 करोड 63 लाख रुपैयाँ तथा सङ्घीय सशर्त अनुदान चालुतर्फ 44 करोड 43 लाख रुपैयाँ प्रस्ताव गरिएको छ। यस्तै सङ्घीय सशर्त अनुदान पुँजीगततर्फ 1 करोड 75 लाख रुपैयाँ, सङ्घीय विशेष अनुदान पुँजीगततर्फ 1 करोड 75 लाख रुपैयाँ, सङ्घीय समपूरक अनुदानतर्फ 45 लाख रुपैयाँ तथा प्रदेश समानीकरणतर्फ 1 करोड 44 लाख 49 हजार रुपैयाँ, प्रदेश पुँजीगततर्फ 30 लाख रुपैयाँ, सङ्घीय राजस्व बाँडफाँडतर्फ 1 करोड 20 लाख 60 हजार रुपैयाँ र मालपोत रजिस्ट्रेसन अनुमानित रकम 6 करोड रुपैयाँ गरी कुल बजेट प्रस्तावित गरिएको हो। नगरप्रमुख चौधरीले बजेटमा पूर्वाधार विकास, सहरी विकास, शिक्षा, युवा तथा खेलकुद, स्वास्थ्य, कृषि तथा सिँचाइ, पशु विकास, खानेपानी, सरसफाई तथा सुरक्षित आवास कार्यक्रमलाई विशेष प्राथमिकता दिइएको जानकारी दिनुभयो। कार्यक्रमका प्रमुख अतिथि तथा मधेस प्रदेशसभाका पूर्व सदस्य एवं लहानका पूर्व नगर प्रमुख लगनलाल चौधरीले प्रस्तावित बजेटले सबै क्षेत्रलाई समेट्ने प्रयास गरेको बताउनुभयो। उहाँले बजेटको प्रभावकारी कार्यान्वयन हुन सके लहान नगरपालिकाले विकासको क्षेत्रमा उल्लेखनीय फर्को मार्ने विश्वास व्यक्त गर्नुभयो।